दर्शकवृन्द नमस्कार, म रिचा दाहाल। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजनको फरक प्रस्तुति टप न्युजको श्रृङ्खला। राष्ट्रको जिन्दगी र आम नागरिकको दैनिकीलाई तरङ्गित बनाइरहेको न्युजहरूको भिडबाट सर्वाधिक चर्चाको न्युजको चिरफार र विश्लेषण हो टप न्युज। देशको कृषि क्षेत्र सङ्कटमा फसेको छ। विदेशी वस्तु आयात बापत बाहिरिने रकम हेर्ने हो भने सबैभन्दा ठूलो हिस्सा कृषि उपजकै छ। तर अर्थ मन्त्रालयले राजस्व वृद्धि बाहेक दायाँ बायाँ हेर्दैन। ऊर्जा मन्त्रालय बिजुली बिक्रीमा मात्र केन्द्रित छ, त्यसमा पनि विदेशमा बिजुली बेच्छ। उद्योग मन्त्रालय व्यापारीहरूको हित भन्दा दायाँ बायाँ हेर्नुलाई पाप ठान्छ। कृषिजन्य उद्योगहरूलाई शत्रु ठान्ने कर्मचारी तथा जनप्रतिनिधिहरू उद्योग मन्त्रालयमा फिट गरिएको छ। रुख काट्न नदिने बाहेक दायाँ बायाँ हेर्न वन मन्त्रालयले जान्दै जानेको छैन। शिक्षा मन्त्रालय आफै कुहिरोको काग बनेका कारण हरेक वर्ष लाखौं विद्यार्थीहरू विदेश पलायन भएका छन्। पढेको मान्छेले कृषि कर्म गर्नै हुँदैन भन्ने जनशक्ति शिक्षा मन्त्रालयले उत्पादन गरिरहेको छ। श्रम तथा रोजगार मन्त्रालयको अभियान त बाँझे खुजेका खेतबारीलाई पनि अझै बाँझै पल्टाउनेतर्फ छ। सहरी विकास मन्त्रालयले खेतीयोग्य जमिन छानी छानी आवास निर्माण गर्न प्रोत्साहन गरिरहेको छ। देशमा सूचना तथा सञ्चार प्रविधि मन्त्रालय त छ, तर यो मन्त्रालयमा बस्नेहरूलाई कृषि सूचनाको महत्त्व थाहा छैन। यिनै कारण नेपालमा हरेक कृषि मन्त्रीहरू रुँदै रुँदै बाहिरिन बाध्य हुने गरेका छन्। नेपालका कोही पनि कृषि मन्त्री सफल हुन सकेका छैनन्। यही विषय हो आजको टप न्युज। दर्शकवृन्द, वैशाख 12 गते बुधबार प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति बैठकमा बोल्दै कृषि मन्त्री ज्वाला कुमारी शाहले अन्य मन्त्रालयबाट कृषि क्षेत्रलाई उपेक्षा गरिएको भन्दै ठूलो दुखेसो पोख्नुभयो। उहाँले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय, अर्थ मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय समेत प्रमुख प्राथमिकता कृषिलाई दिए अबको 15 वर्षमा कृषि क्षेत्रमा काया पलट हुने बताउनुभयो। तर अन्य मन्त्रालयहरूले कृषि क्षेत्रलाई वास्तै नगरेको दुखेसो पोख्नुभयो।
सबैजना खालि 10 वर्ष 15 वर्षको लागि कृषिमा मात्रै ध्यान दियो भने कृषि धेरै कायापलट आउँछ, आम जनतामा एउटा भनौँ न सुखको अनुभूति हुन्छ र देश एउटा समृद्धितिर जान्छ। सशर्तमा जुन योजना जान्थ्यो पालिका पालिकामा, हाम्रो 753 पालिका छ, त्यो 753 पालिकाको हिसाबले सशर्तमा योजना जानुपर्ने। हामीसँग जम्मा लमसम जम्मा 44 कि पैसै छैन, अझ 12 करोडको हिसाबको छ। अनि आएको माग कति छ भने साढे सोह्र अर्ब बराबरको माग आएको छ। अब हामीसँग 12 करोड छ। अब बुझ्नु तपाईँहरू कति कृषिमा क्रान्ति हुन्छ। त्यसकारणले अर्थमन्त्रीजीसँग म बेला बेलामा झकझकाइरहेको छु, कम्तीमा बजेट थप गरिदिनु पर्यो, नत्र गाह्रो हुन्छ, चलाउन गाह्रो हुन्छ।
हो दर्शकवृन्द, नेपालको कृषि क्षेत्रमा धेरै समस्या र चुनौतीहरू छन्। ती चुनौती देशका साझा चुनौती हुन्। साझा प्रयत्नले मात्रै यी चुनौतीहरू समाधान गर्न सकिन्छ। यो कुरा सिक्न टाढा जानु पर्दैन। छिमेकी देश भारतबाट पनि सिक्न सकिन्छ। भारतले नेपालबाट प्रति युनिट 8 रुपियाँका दरले बिजुली किन्छ। त्यही बिजुली आफ्ना कृषकलाई प्रति युनिट 1 रुपियाँमा बेच्छ। भारतको पन्जाबका किसानहरूले मात्रै वर्षको 16 खर्ब रुपियाँ बराबरको सस्तो बिजुली खपत गर्छन्। त्यसैले भारतमा कृषि क्रान्ति भएको छ। तर नेपाल सरकार भने आफ्ना किसानलाई सस्तो बिजुली दिनुभन्दा बिजुली किनिदेऊ न भन्दै भारत र बङ्गलादेशलाई गुहार्ने गर्छ। बिजुली बेच्नुभन्दा बिजुली प्रयोग गरेर उत्पादित वस्तु बेच्नु सयौं गुणा लाभदायक हुन्छ भन्ने चेतना हाम्रो देशको नीति निर्माण तहमा रहनेहरूको दिमागमा आउन सकेको देखिन्न। सरकारले सिँचाइका लागि प्रयोग हुने बिजुलीका लागि 75% महसुल छुट दिने निर्णय गरेको छ। शीत भण्डारणका लागि प्रयोग हुने बिजुलीको महसुल 50% छुट दिने भनेको छ। तर यो छुटको रकम कसले बेहोर्ने भन्ने कुरा स्पष्ट छैन। यही अस्पष्टताका कारण सरकारको यो नीतिबाट किसानले लाभ लिन सकिरहेका छैनन्। यस विषयमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले पटक पटक सरकारको ध्यानाकर्षण गराउनु भएको छ। वैशाख 12 गते बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कृषि समितिको बैठकमा पनि घिसिङले यो कुरा राख्नुभयो। सरकारले सहुलियत घोषणा गर्ने तर प्राधिकरणलाई रकम भुक्तानी नदिँदा प्राधिकरण समस्यामा परेको उहाँले गुनासो गर्नुभयो।
हाम्रो per unit cost of sales चाहिँ करिब 9 रुपियाँ 35 पैसा पर्छ। 9 रुपियाँ 35 पैसा per unit cost of sales हुन्छ। प्राय इनर्जी त किन्नै पर्छ। महिनाको करिब 7 अरब रुपियाँ हामीले पावर पर्चेज गरेको चाहिँ पैसा तिर्नुपर्छ। त्यो 7 अरब रुपियाँ तिर्न सकेन भने धेरै आइपिपी, धेरै ब्याङ्कहरू अप्ठ्यारोमा पर्छ। त्यो भएको हुनाले हाम्रो रेभेन्यू कलेक्सन चाहिँ करिब 8 अरब 9 अरबको हाराहारीमा हुन्छ। अब करिब 15-16 हजार कर्मचारीदेखि लिएर मेन्टेनेन्स कस्टदेखि लिएर सबै जोड्दाखेरि धेरै नै कस्ट लाग्छ। फेरि इनर्जी सेक्टर हामीले छुट त दिन पर्ने नै हो। यो सिँचाइको लागि जुन दिएको छ, यो धेरैजसो माछा पालन, बाख्रा पालन धेरैमा चाहिँ उहाँहरूले छुट दिनु पर्यो भनेर आएको छ। त्यो सबै अब मा दिँदाखेरि जुन इम्प्याक्ट पर्छ, हाम्रो कस्ट अफ सेल्सभन्दा हाम्रो रेभेन्यू चाहिँ पर युनिट रेभेन्यू चाहिँ कम छ। हामीले जुन नाफा गरिरहेछौँ अरू अन्य सोर्सबाट आएको रेभेन्यूबाट नाफा गरिरहेछौँ। त्यो भएको हुनाले यो चाहिँ नेपाल सरकारले एड्रेस गर्नुपर्ने विषयहरू छन्। अहिले 20 युनिटसम्मको सिँचाइको, खानेपानीको, चार्जिङ स्टेसनको चाहिँ नेपाल सरकारबाट अर्थ मन्त्रालयबाट प्राप्त छैन। हामीले क्रस सब्सिडाइज गरिरहेछौँ। भन्नुको मतलब यो टेरिफमै इनबिल्ड गरेर टेरिफमै चाहिँ 2 रुपियाँ 50 पैसा 25 पैसा सिँचाइको लागि भनेर विद्युत प्राधिकरणले आफैले चाहिँ क्रस सब्सिडाइज अरूबाट क्रस सब्सिडाइज गरिरहेको अवस्था हो।
भारतले जमिन मुनिबाट पानी तानेर सिँचाइ गर्नका लागि किसानलाई प्रति युनिट 1 रुपियाँका दरले बिजुली उपलब्ध गराएको छ। त्यसैले भारतको कृषि उपजको लागत कम छ। त्यही मूल्यमा नेपालले पनि किसानलाई बिजुली उत्पादन गर्ने हो भने तराईको आधा क्षेत्रफलमा चैते धान रोप्न सकिन्छ। नेपाल धान आयात होइन निर्यात गर्ने अवस्थामा पुग्छ। यसैगरी सिजनमा उत्पादन भएको कृषि उपज अफ सिजनका लागि सुरक्षित भण्डारण गर्न सकिने व्यवस्था भारतमा छ, तर नेपालमा छैन। सिजन बिक्री भएका उपज त्यत्तिकै खेर जाने गरेका छन् भने अफ सिजनमा महँगोमा किन्नुपर्ने बाध्यता रहेको छ। यो बाध्यतालाई हटाउने भनेको शीत भण्डार गृह निर्माणले हो, तर बिजुलीको महसुल बढी भएका कारण नेपालका शीत भण्डार गृहहरू सञ्चालनमा आउन सकेका छैनन्। यो समस्या समाधानका लागि कृषि मन्त्रालयको मात्रै ताकतले पुग्दैन, ऊर्जा मन्त्रालय र अर्थ मन्त्रालयको पनि त्यत्तिकै प्रतिबद्धता चाहिन्छ। तर काठमाडौँमा भएको हिमालयन हाइड्रो एक्सपोको उद्घाटनका क्रममा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले दिएको अभिव्यक्ति सुन्ने हो भने निकै कहाली लाग्छ।
हामीले यो भन्नै पर्छ, जलस्रोतको सम्भावनाको प्रचुरता जे जस्तो छ त्यसको हामीले यथोचित सदुपयोग गर्न सकिराखेका छैनौँ। आजका दिनसम्म आइपुग्दा हामीसँग करिब 3200 प्लस मेगावाट उत्पादन क्षमता हामीसँग रहेको छ। यहाँसम्म आइपुग्दा यो आर्थिक वर्षभित्रमा अरू 200-300 मेगावाट हामी थप गर्दछौँ र हामीले आगामी 12 वर्षभित्रमा 28,700 मेगावाट उत्पादनको लक्ष्यसहितको एउटा विद्युत विकासको, ऊर्जा विकासको रोडम्याप र एक्सन प्लान हामीले तयार गरेका छौँ। आगामी 12 वर्षभित्रमा 28,700 झट्ट हेर्दा यो अत्यन्त महत्वाकांक्षी देखिन्छ पनि, तर हामीले यसलाई तथ्य तथ्याङ्कमा आधारित रहेर नै यसको समग्र पक्षको विश्लेषण गरेर नै यो तयार गरेका छौँ। अघि यहाँ भिडियो प्रस्तुतिको सन्दर्भमा यहाँ आइसकेको छ कुरा, नेपालमा जलविद्युत यात्राको प्रारम्भ भएको, अब हामीले उत्पादनको प्रारम्भ गरेको 1968 विक्रम सम्वत, यहाँसम्म आइपुग्दा 112 वर्ष बित्यो। मैले यो पनि भन्नै पर्दछ, 112 वर्षको यो लामो कालखण्डमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको घोषणा, औपचारिक घोषणाको समयसम्म आइपुग्दा हामीसँग मोटामोटी 800 मेगावाट उत्पादनको अवस्था थियो। हाम्रो उत्पादन क्षमता मोटामोटी 800 थियो। आजका दिन हामीसँग 3200 मेगावाट छ। हामी 1-2 महिनाभित्रमा अरू 200-300 उत्पादन गर्यौँ।
राष्ट्रिय प्रसारण लाइनमा जोडिन्छ भन्दा हामी 3400-3500 मा पुग्दछौँ। विकासको पछिल्लो यो 7-8 वर्षमा भएको अब यो विकासको यो ट्रेन्डलाई हेर्दा र अहिले पाइपलाइनमा भइराखेका समग्र आयोजनाहरूलाई हेर्दा आगामी 12 वर्षभित्रमा हामी 28,700 मेगावाट उत्पादनको महत्व झट्ट हेर्दा महत्वाकांक्षी जस्तो देखिने त्यो लक्ष्यलाई हामी प्राप्त गर्न सक्छौँ, लक्ष्यलाई हासिल गर्न सक्छौँ। यो विश्वासका साथ हामी भन्छौँ र यही विश्वासका साथ हामीले यो रोडम्याप र एक्सन प्लान निर्माण पनि गरेका छौँ।
हाल नेपालमा वर्षायाममा 3300 मेगावाट र हिउँदयाममा 2000 मेगावाट जलविद्युत उत्पादन हुन्छ। स्वदेशभित्र खपत हुने अहिलेको क्षमता भनेको 2000 मेगावाट मात्र हो। यसभन्दा बढी बिजुली कि त भारतलाई सस्तो दरमा बेच्नुपर्छ, नभए खेर फाल्नुपर्छ। भारतलाई सस्तो दरमा बिक्री गर्न या खेर फाल्नुको सट्टा किसानलाई सस्तो मूल्यमा उपलब्ध गराउने हो भने रोजगारी बढ्छ। त्यसमा पनि हरेक वर्ष 2-4वटा जलविद्युत आयोजनाहरू थपिने गरेका छन्। सरकारले सन् 2035 सम्म 28,000 मेगावाट जलविद्युत उत्पादन गर्ने लक्ष्य राखेको छ। त्यसमध्ये 13,000 मेगावाट बिजुली नेपालमै खपत गर्ने लक्ष्य लिएको छ। यो लक्ष्य सराहनीय छ, तर स्वदेशमै विद्युत खपतका लागि अहिलेदेखि नै पूर्वाधार बनाउनु जरुरी छ। दर्शकवृन्द, जनतालाई सेवा प्रवाह गर्न सजिलो होस् भनेर देशमा विभिन्न मन्त्रालयहरूको व्यवस्था गरिएको हुन्छ। मन्त्रालयहरू भिन्न भिन्न भए पनि सबैको साझा उद्देश्य हो देशको समृद्धि र जनताको ओठमा खुसी। दुर्भाग्यवश हाम्रो देश नेपालका मन्त्रालयहरू एक अर्काका परिपूरक नभएर प्रतिस्पर्धी जस्ता देखिएका छन्। एउटा मन्त्रालयले अघि सारेको काममा अरू मन्त्रालयले सहयोग नगर्ने अवस्था छ। देशको समग्र क्षेत्र यही असहयोगको मारमा परेको छ। त्यसमा पनि मुलुकको कृषि क्षेत्र अझै ठूलो मारमा परेको छ। नेपालका 65% जनता कृषिमा निर्भर छन्, तर देशको कुल राष्ट्रिय उत्पादनमा कृषि क्षेत्रको योगदान 25% मात्रै छ। नेपाललाई कृषि प्रधान देश भनिन्छ, तर अहिले पनि वार्षिक करिब 4 खर्ब रुपियाँ बराबरको कृषि उपज आयात हुने गरेको छ। यो कहाली लाग्दो समस्या समाधान नभएसम्म देशको समृद्धि असम्भव छ। तर कृषि मन्त्रालय एक्लैले मात्रै कृषिमा क्रान्ति गर्न सक्ने भए यो समस्या आउँदैन थियो। जबसम्म सबै मन्त्रालयहरूले होस्टेमा हैँसे गर्दैनन् तबसम्म कृषि क्षेत्रमा उत्पन्न कहाली लाग्दो सङ्कट समाधान हुन सक्दैन। दर्शकवृन्द, टप न्युजको आजको श्रृङ्खला यति नै। नयाँ श्रृङ्खलाका साथ हामी पुनः उपस्थित हुने नै छौँ। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।